नमस्कार। र आज हामी कायमा आएको छौँ। कायमा चाहिँ ब्लो होल मेन हेर्ने चाहिँ मम्मी आयो भन्नुहुँदैछ। र यहाँ चाहिँ आज मौसमले एकदम साथ दिएको छ, एकदमै क्लियर छ, आकाश पनि सफा। के भन्नुभएको छ? हाई गाइज हो। र हामी अब यहाँ घुम्छौँ, यहाँको लोकल एरियाको सर्ट लिन्छौँ। कायमा एनएसडब्लुमा अवस्थित पर्यटकहरूको लागि एउटा प्रमुख आकर्षण पनि हो। यो चाहिँ coastal scenery, volcanic rock formation र ब्लो होलको लागि एकदमै फेमस छ। यहाँ चाहिँ लाखौँ वर्ष पहिला ज्वालामुखी विस्फोटन भएर त्यही लाभाहरू चाहिँ पछि सेलाएर चाहिँ यसरी रक फर्मेसन भएको रहेछ। त्यही पत्थरहरू बिचमा एउटा ठुलो होल पनि बनेको रहेछ, जुन चाहिँ समुद्रको छाल आउँदा पानी त्यहीँबाट माथि आउँदो रहेछ र मान्छेहरू यही हेर्नको लागि चाहिँ टाढा टाढाबाट आउने गर्दा रहेछन्। यो एनएसडब्लुको कायमामा रहेको ब्लो होल चाहिँ विश्वकै सबैभन्दा ठुलो ब्लो होल हो। अहिले चाहिँ हामी ब्लो होल पनि हेरिसक्यौँ। हेरिसकेर यहाँ मजाले यहाँ त्यो रक फर्मेसन छ राम्रो ब्ल्याक, त्यसमा बसिरहेछौँ। बस्ने ठाउँ छ, त्यहाँबाट यताउता चाहिँ हेर्न मिल्छ। यहाँबाट आज चाहिँ खुल्ला आकाश छ, त्यही भएर पर परसम्म चाहिँ हामी हेर्न सक्छौँ। यहाँबाट बसेर खाँदा खाँदै हेर्दैछौँ। ढुङ्गाहरू कस्तो रहेछ बाबा? अलिक फरक हो नेपालमा भएको भन्दा, अरू ठाउँ हेरेको भन्दा यहाँ अलिक फरक छ। यो भूकम्पले गर्दा बनिएको, त्यही भएर त्यो भूकम्प भन्दा पनि यो ज्वालामुखी विस्फोट भएर बनिएको हो क्या, त्यही भएर अलिक खालको कालो टाइपको छ। ब्लो होल पनि हेऱ्यौँ हामीले। हेरिसकेर एकछिन चौरमा बसेर समुद्रको छालहरू हेरेर चाहिँ फेरि हामी अब अर्को साइडबाट एउटा लुकआउट रहेछ, त्यो लुकआउटतिर जाँदैछौँ।
अब चाहिँ हामी समग्र काइमाको वरपरको क्षेत्रहरू सबै घुमिसकेको छौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ। See you next time. Bye bye. Thank you.